16 दिने लैङ्गिक हिंसा विरुद्धको जुन अन्तर्राष्ट्रिय दिवस थियो, त्यो दिवसको अवसरमा हामीले विभिन्न कार्यक्रमको साथमा अहिले यो नेपालमा चाहिँ मानव बेचबिखनको क्षेत्रमा परेकाहरूलाई विभिन्न देशबाट स्वदेश फिर्ती गराउने, उनीहरूलाई पुनर्स्थापन गराउने, परिवारलाई बुझाउन सक्नेहरूलाई परिवारमा चाहिँ मिलन गराउने, नसक्नेहरूलाई चाहिँ स्किल डेभलपमेन्टका प्रोग्रामहरू सञ्चालन गरेर उहाँलाई सक्षम बनाएर चाहिँ परिवारको स्थापना गराउने नीति अन्तर्गत जुन जुन संस्थाहरू नेपालमा कार्यरत छौँ त्यो संस्थाहरूलाई चाहिँ तपाईँहरू यो यो बाटो हिँड्नुपर्छ भनेर सरकारले एउटा मार्ग निर्देश गरेको छ हामीलाई। त्यो मानक निर्धारण विधि, त्यसलाई स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर पनि भन्छ। अब त्यसको कार्यान्वयनको लागि हामीले आज यहाँ सिडिओ साहबलाई ज्ञापन पत्र पनि ल्याएका छौँ। हाम्रो हस्ताक्षर क्याम्पेन पनि छ, त्यो बुझाउने कार्यक्रम हो। यो छोटो सूचनामा यहाँ आइदिनु भयो, यहाँहरू सबैलाई म एकदम आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले वाचन गरेर सुनाउन चाहन्छु। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण जिल्ला समिति चितवन, बागमती प्रदेश। विषय ज्ञापन पत्र। माइती नेपाल विगत 32 वर्षदेखि मानव बेचबिखन र लैङ्गिक हिंसा विरुद्ध क्रियाशील रहँदै न्यायपूर्ण र विभेदरहित समाज निर्माणार्थ अभियानरत एक गैर सरकारी सामाजिक संस्था रहेको बेहोरा यहाँमा विदितै छ। मानव बेचबिखन, जबरजस्तीकरण, यौनजन्य हिंसा र महिला हिंसाका विविध पक्षहरूलाई निराकरण गर्ने कार्यमा माइती नेपालले राज्यका विभिन्न निकायहरूमा सहकार्य, समन्वय, छलफल गरी मानव बेचबिखन तथा लैङ्गिक हिंसा रोकथामका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। माइती नेपालले स्वदेश तथा विदेशमा बेचबिखनमा परेका महिला तथा बालबालिकाहरूको उद्धार, पुनर्स्थापना तथा उनीहरूको अधिकारको संरक्षणार्थ विभिन्न जनचेतनामूलक कार्यक्रम समेत गर्दै आइरहेको छ। माइती नेपालले स्वदेश तथा विदेशमा बेचबिखनमा परेकाहरूको उद्धार र स्वदेश फिर्तीको लागि नेपाल भारत सीमा नाकाहरूमा विभिन्न समयमा सीमा नाकाहरूमा कार्यरत भारतीय सुरक्षा निकायहरू, नेपाल सरकारका सुरक्षा निकायहरू तथा यस विषयमा सरोकार राख्ने विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूसँग सहकार्य तथा समन्वय गर्दै गर्ने क्रममा नेपाल भारतको सीमा नाका भएर भारतका विभिन्न सहरहरूमा गैर कानुनी तरिकाले मानव बेचबिखन तथा ओसार पसारबाट पीडित प्रभावित नेपाली नागरिकको उद्धार तथा स्वदेश फिर्ती प्रक्रियामा अस्पष्टता भएको कुरा बारम्बार उठान भइरहेको विषयप्रति संस्थाको गम्भीर ध्यानाकर्षण भएको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण नियमावली 2065मा व्यवस्था भए अनुसार विदेशमा अलपत्र परेका पीडितहरूको उद्धार गर्न तथा निजको सहमतिमा स्वदेश फिर्ता गर्ने व्यवस्था भए तापनि हालसम्म यस सम्बन्धी स्वदेश फिर्ती कार्यविधिको अभावमा उद्धार तथा स्वदेश फिर्ती कार्य नितान्त सीमित संस्थाहरूको पहलको आधारमा मात्र भइरहेको हुँदा यस सम्बन्धमा नेपाल सरकारको तर्फबाट छुट्टै स्वदेश फिर्ती कार्यविधि तयारीको लागि माइती नेपालले यस संस्थाको विभिन्न जिल्लामा मानव बेचबिखनबाट प्रभावितहरूको उद्धार, स्वदेश फिर्ती र सामाजिक पुनर्स्थापनाका लागि मानक सञ्चालन कार्यविधि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर हस्ताक्षर अभियान सञ्चालनमा ल्याई उक्त कार्यविधि अविलम्ब कार्यान्वयन गर्नका लागि श्री जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गराउँदै त्यहाँ कार्यालयमा रहेको मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण जिल्ला समिति मार्फत नेपाल सरकारको स्वदेश फिर्ती कार्यविधि कार्यान्वयन प्रक्रियाको लागि श्रीमान प्रमुख जिल्ला अधिकारी ज्यूसँग यो ज्ञापन पत्र पेश गरेका छौँ र यो National Committee for Controlling Human Trafficking हुनेछ भन्ने पनि मैले एकदम।
यो हामी हस्तान्तरण गर्छौँ। मार्फत गरेको भए अझ राम्रो हुन्थ्यो। प्रमुख जिल्ला अधिकारी मार्फत माथि केन्द्रीय समिति भने त्यहाँ जान चाहिँ त्यहीँ जान्छ। सम्बन्धित संस्थाहरूको सहकार्यमा गर्ने हुन्छ, त्यसको संयोजन गरिदिने काम चाहिँ गर्छ। हामीले पहिला पहिला यो भारतमा जान्छ र मानव बेचबिखन भारतमा मात्रै सीमित हुन्छ भन्ने जुन भाष्य थियो त्यो त अहिले पुरै परिवर्तित छ। जुनसुकै मुलुकमा लानका लागि पनि अवसरको खोजीमा आएका मान्छेहरूलाई पहिलो उनीहरूको सेवाग्राहीको रूपमा प्रयोग गर्छन्। चितवनमा धेरै जिल्लाका मान्छेहरू बसोबास गर्ने, एक्लै अर्कालाई कम चिन्ने र कम्प्याक्ट भन्दा पनि इन्डिभिजुअलिजममा बसेको सोसाइटी भएको हुनाले यहाँको मान्छेलाई प्रभाव पार्न चाहिँ सजिलो हुन्छ भनेर आएको हुनसक्छ। तर हामी समुदायसँग मिलेर, संस्थाहरूसँग मिलेर, सुरक्षा निकायहरूलाई एलर्ट गरेर सूचना प्रणालीलाई बलियो बनाएर त्यस्ता कुराहरूलाई चिरेर लाने तयारीमा छौँ। खास गरी हामीले अहिले दुईटा कुराहरूलाई, एउटा ड्रग्स र अर्को ह्युमन ट्राफिकिङका विषयहरूलाई हेर्दाखेरि फरक फरक जस्ता देखिन्छन्, तर अवसर नपाएका विभिन्न कारणले गर्दाखेरि चाहिँ कम ज्यालामा श्रम गर्नुपर्ने मान्छेहरू भएका तिनैलाई फेरि प्रयोग गरेर बाहिर विभिन्न रोजगारीका नाममा होस् अथवा म रोजगारी दिलाइदिन्छु भनेर बोर्डर, विभिन्न ठाउँका बोर्डरहरू, चाहे अन्तर्राष्ट्रिय रूपमा लाने होस् चाहे सीमा जोडिएका मुलुकहरूमा लाने होस्, त्यस्ता कुराहरू यहाँ पनि छ। सायद चिनिया नागरिकसँग विवाह गराएको एउटा कम उमेरको मान्छेको भन्ने केस पनि चितवनकै भनेर आएको थियो अस्ति। यी विषयहरूलाई चाहिँ हामीले मसिनाएर सुरक्षा संयन्त्र र गोप्य सूचना प्रणाली मार्फत पनि हेरेका छौँ। र होटल व्यवसायमा संलग्न साथीहरूको यो पहिलो बिन्दु जति जे भने पनि आएर उसले आश्रय कहाँ लियो भन्ने ठाउँ हुँदो रहेछ। त्यो आश्रय स्थलहरूका मान्छेहरू पनि एकदम सचेत हुनुहुन्छ, हामीलाई सहयोग गर्छौँ भन्नुभएको छ। यहाँहरू सबै त्यसको साथमा हुनुहुन्छ, संस्थाहरू तुम्हारो लाग्नुभएको छ, निरन्तर लाग्नुभएको छ। सहकार्य रह्यो भने यी विषयहरू चाहिँ चितवन त्यो आश्रयस्थल पनि होइन र ट्रान्जिट पोइन्ट पनि होइन भन्नेबाट हामी मुक्त हुनुपर्छ, त्यही अभियानमा छौँ।